एउटै शब्दहरूको जाल झेल छ यहाँ, हरेक मनभित्र आफ्नै कहानी छ यहाँ। अरूलाई जोख्ने तराजु बोकेर आफ्नै गल्ती लुकाउने बानी छ यहाँ। अरूको आँखामा धुलो देख्नेहरू आफ्नै आँखाको आँसु देख्दैनन्। अरूको जीवन तौलने मानिसहरू आफ्नै मन किन कहिल्यै तौल्दैनन्? यदि हातमा तराजु मात्र होइन, मनभित्र यो ऐना पनि हुन्थ्यो। अरूलाई दोष दिनु अघि एकपटक आफूलाई हेर्ने बानी हुन्थ्यो। आफूलाई हेर्ने ऐना पनि भइदिएको भए यो दुनियाँ कस्तो हुने थियो होला। अरूलाई जोख्ने तराजु राखेर आफ्नै मन जोखिदिएको भए न दोष हुन्थ्यो, न गुनासो हुन्थ्यो, न कसैको मनमा चोट हुन्थ्यो होला। आफूलाई हेर्ने ऐना पनि भइदिएको भए यो दुनियाँ कस्तो हुने थियो होला। यहाँ शब्दले नै घाउ ओलाउँछन्, मौनताले नै कथा सुनाउँछन्। अरूको कमजोरी खोज्दै हिँड्नेहरू आफ्नै कमजोरी किन भुलाउँछन्? कसैको हाँसोभित्र पीडा होला, कसैको मौनताभित्र आँधी होला। देखिएको कुराले मात्र फैसला नगरे सायद संसार अलि सुन्दर होला। यदि मनले मनलाई बुझिदिएको भए, आँखाले आँसु पढिदिएको भए, निर्णयभन्दा अघि एकछिन रोकिएर मान्छेले मान्छेलाई बुझिदिएको भए, आफूलाई हेर्ने ऐना पनि भइदिएको भए यो दुनियाँ कस्तो हुने थियो होला। अरूलाई जोख्ने तराजु राखेर आफ्नै मन जोखिदिएको भए न दोष हुन्थ्यो, न गुनासो हुन्थ्यो, न कसैको मनमा चोट हुन्थ्यो होला। आफूलाई हेर्ने ऐना पनि भइदिएको तराजुले मूल्य तौल्न सक्छ, मान्छेको मन कहाँ तौल्न सक्छ र? एक पटक आफूभित्र हेरेर त हेर, सायद उत्तर त्यही भेटिनेछ। अरूलाई बदल्न खोज्नु अघि आफू बदलिनु पर्ने रहेछ। आफूलाई हेर्ने ऐना पनि भइदिएको भए यो दुनियाँ कस्तो हुने थियो होला। अरूको घाउमा मलमल लगाउने, आफ्नो अहङ्कार पखालिदिएको भए न कोही ठुलो न कोही सानो, सबैको मन एउटै हुने थियो होला। आफूलाई हेर्ने ऐना पनि भइदिएको भए सायद यो दुनियाँ अलि राम्रो हुने थियो होला। तराजु अरूका लागि होइन, पहिले आफूलाई जोख्न राखौँ। ऐना अरूलाई देखाउन होइन, पहिले आफूलाई हेर्न राखौँ।